केन्द्रीय कमिटिको 11औं पूर्ण बैठक, अन्तिम बैठक यही महाधिवेशनको बन्द सत्र हलमा समापन गरेका छौं र आजको बैठकमा खास गरिकन अहिलेको बदलिँदो राजनीतिक परिस्थितिका सन्दर्भलाई ध्यानमा दिँदै पार्टी विधानमा रहेको व्यवस्थापनमा केही हेरफेर सहितको प्रस्ताव केन्द्रीय कमिटीमा लाने, महाधिवेशनको हलमा लाने केन्द्रीय कमिटीले निर्णय गरेका छ। त्यसमा खास गरिकन विधान महाधिवेशनबाट प्रस्तुत भएको विधानमा भएको व्यवस्था भन्दा भिन्न पार्टी अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 सदस्य सचिव गरेर 19 सदस्य पदाधिकारीको प्रस्ताव केन्द्रीय कमिटीले महाधिवेशनको हलमा लाँदैछ। त्यसरी नै केन्द्रीय कमिटीमा आजको जेनजी पुस्तालाई समेत ध्यानमा राखेर, युवाहरूको उपस्थितिलाई समेत ध्यानमा राखेर प्रस्तुत गरेको 251 सदस्य केन्द्रीय कमिटीमा हेरफेर गर्दै 301 केन्द्रीय कमिटीको प्रस्ताव चाहिँ महाधिवेशनमा जाँदैछ। त्यसको ठिक एक तिहाई 99 देखि 101 सम्मको पोलिट ब्युरो र त्यसको ठिक एक तिहाई 99 हुँदाखेरि 30 देखि 33 को स्थायी समिति रहने गरी हाम्रो प्रस्ताव केन्द्रीय कमिटीले पारित गरेर महाधिवेशनको हलमा जाँदैछ। यो तपाईहरुको लागि सर्वदा नौलो कुरा भयो। अब दोस्रो चाहिँ आजको बैठकमा बैठक प्रारम्भ गर्दै पार्टीका अध्यक्ष र बैठकका अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो पार्टी केन्द्रीय कमिटीको अन्तिम बैठक हो। बैठकमा सबै केन्द्रीय कमिटीका सदस्यहरूलाई भोलि भेट पनि हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भएको हुनाले म स्वागत पनि भन्न चाहन्छु। तपाईहरुले गरिरहेका अहिलेसम्म पुर्याउनु भएको योगदानप्रति म धन्यवाद दिन चाहन्छु। मलाई एउटा सफल अध्यक्षको रूपमा काम गर्ने जो अवसर प्रदान गर्नुभयो त्यसको निम्ति पनि तपाईहरुप्रति आभारी छु भनेर उहाँले भन्नुभएको छ। त्यसपछि उहाँले अलिकति पार्टीको इतिहासको चर्चा गर्दै चौथो महाधिवेशनदेखि आजको 11औं महाधिवेशनसम्म आउँदा जनताको बहुदलीय जनवादलाई परिवर्तित सन्दर्भमा हामीले कसरी विकसित गर्दै आयौं भन्ने विषयको महत्त्वपूर्ण विश्लेषण उहाँले राख्नु भएको छ। त्यसपछि दशौं केन्द्रीय कमिटीका बैठकहरूले निकालेका निष्कर्षहरूको आधारमा नै अहिलेको परिवर्तित सन्दर्भमा विधान संशोधन गर्नु परेको कुरामा उहाँले महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ र हिजोको सभामा उपस्थित भएको जनसमूह जनताको अपार उपस्थितिप्रति पार्टीको तर्फबाट त्यो उपस्थितिलाई धन्यवाद ज्ञापन गरेको छ। स्थानीय कमिटीहरू, साथीहरू, मिडियासम्म तपाईहरुको कभरिङलाई पनि उहाँले धन्यवाद भन्नुभएको छ र हिजोको जनप्रदर्शनले नै नेकपा एमाले जनताको साथी हो, जनतासँग छ, जनताको मुद्दा बोक्छ, राष्ट्रियताको मुद्दा बोक्छ, राष्ट्रियताको जगेर्ना गर्ने पार्टी हो, यो विकास र समृद्धिको अगुवाई र नेतृत्व गर्ने पार्टी हो भन्ने कुरामा उहाँले चाहिँ विशेष जोड दिनुभएको छ। र त्यसपछि हामीले यो पार्टी महासचिव शङ्कर पोखरेलले आजको बैठकमा खास गरिकन यो 11औं महाधिवेशनको बन्द सत्रको चाहिँ कार्यतालिका प्रस्तुत गर्नुभएको छ। त्यो कार्यतालिकामा चाहिँ सबभन्दा पहिले हामीले अब यो 2 बजेपछि महाधिवेशनको हलमा महाधिवेशन सञ्चालन हुने एउटा आचार संहिता निर्माण गर्ने, आचार संहिता चाहिँ पारित गर्ने र केन्द्रीय कमिटीको निर्वाचनको लागि मतदाताहरूको नामावली भनेका महाधिवेशन प्रतिनिधिहरूका आयोजक भएका र अरू समेत गरेर 2262 जना जो मताधिकार प्रयोग भएका व्यक्तित्वहरू छन् उहाँहरूको नामावली निर्वाचन आयोगले सार्वजनिक गर्छ। र अहिले चाहिँ हामीले त्यसपछि त्यो बीचमा उहाँले प्रस्तुत गरेपछि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यसपछि विभिन्न चाहिँ कमरेडहरूले आफ्ना त्यहाँ रायहरू राख्नु भएको छ। खिमलाल भट्टराई, विशाल भट्टराई, परशुराम मेघी गुरुङ, रामेश्वर पुयेल, निरूपाल, पुरुषोत्तम पौड्याल, गणेश ढुङ्गाना, मोहन बानिया, ठगुना है सरी यसलाई, गणेश ठगुना, मोहन बानिया, सूर्य थापा, अग्नि खरेल, आनन्द पोखरेल, सीता पौडेल, काशीनाथ अधिकारी, बिन्दा पाण्डे, कर्णबहादुर थापा, युवराज ग्यावली, अष्टलक्ष्मी शाक्यले आफ्नो कुराहरू राख्नु भएको छ। त्यसपछि उठेका प्रश्नहरूको चाहिँ त्यसमा योगेश भट्टराईले पनि कुरा राख्नु भएको छ, गोकर्ण विष्टले राख्नु भएको छ, फेरि दोहोऱ्याएर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राख्नु भएको छ, युवराज ग्यावलीले राख्नु भएको छ, अष्टलक्ष्मी शाक्यले राख्नु भएको छ। यी सबै कुराहरूको चाहिँ प्रत्युत्तर दिएर पार्टी अध्यक्ष कमिटीले अहिले विधानमा दशौं महाधिवेशनबाट पारित भएको विधानमा लाई नै त्यसलाई मूलत त्यसलाई आत्मसात गर्दै अगाडि जाने। उपाध्यक्षमा हामीले उपाध्यक्ष मात्रै राखेका छौँ 5वटा, वरिष्ठ उपाध्यक्षको प्रबन्ध गरिएको छैन, प्रथम आदि इत्यादि जे व्यवस्था छ त्यो कायम गरिएको छ। र यति कुरा गरेर अब हामी चाहिँ महाधिवेशन स्थलमा जाने गरी चाहिँ आजको बैठक हामीले समापन गरेका छौँ र सबै केन्द्रीय कमिटीका सदस्यहरूसँग पदाधिकारी सहित फोटो सेसनको कार्यक्रम पनि समापन भएको छ र सबैलाई धन्यवाद ज्ञापन गरेर पार्टी अध्यक्षले चाहिँ यो बैठक समापन गर्नुभएको छ। अब अहिले हाम्रा प्रतिनिधिहरूको खाना खुवाउने क्रम जारी छ।
एकपल्ट भनिदिनु न, पदाधिकारी कति रहने भयो? 301मा पदाधिकारी के के अहिले
301 को केन्द्रीय कमिटी, त्यसको 1/3 त्यो 99देखि 101 सम्मको त्यही रुलिङ भएको छ सम्मको पोलिट ब्युरो, त्यसको 1/3 30देखि 33 को स्थायी समिति र 19 सदस्यीय पदाधिकारी रहने व्यवस्था गरिएको छ। 19 सदस्यीय पदाधिकारीमा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9 गरेर त्यसको चाहिँ व्यवस्थापन गरिएको छ। ल हस् त, धन्यवाद। आजलाई यति नै।
गोदावरीमा भएको त्यो विधान महाधिवेशन थियो नि, त्यो महाधिवेशन अब त्यो विधान चाहिँ परिवर्तन हुने भयो।
हजुर, होइन, यतिको मात्रै, यही संख्या र यो संख्या र संरचनाको जो मैले अहिले बोलेँ त्यति मात्रै परिवर्तन हुन्छ, अरू परिवर्तन हुँदैन। हजुर हजुर,
के धारणा छ त्यसप्रति? जुन उहाँले त असहमति जनाउनु भएको थियो, अनि उहाँहरूको चाहिँ धारणा के छ?
होइन, त्यहाँ कसैले आफ्ना कुरा त राख्ने कुरा हुन्छ, पार्टी बैठकभित्र विभिन्नले विभिन्न कोणबाट बैठक राख्नुहुन्छ, त्यसमा उहाँले असहमति कसैले जनाउनु भएन।
अध्यक्षले चाहिँ अब फेरि भेट हुन्छ कि हुन्न भन्नुभयो तपाईँले, त्यो चाहिँ के अब नउठ्ने तयारी हो?
होइन होइन होइन, केन्द्रीय कमिटीका सदस्य, त्यसलाई बाङ्गो नगर्नु तपाईँको। केन्द्रीय कमिटीका सदस्यहरूलाई आगामी केन्द्रीय कमिटीको निर्वाचन हुँदा या सर्वसम्मति हुँदा कतिपय साथी नयाँ आउने, कतिपयले ऐच्छिक अवकाश गरिरहनु भएको छ। आजको बैठकमा अर्को महत्त्वपूर्ण कुरा, आजको बैठकमा पार्टीका उपाध्यक्ष द्वय युवराज ग्यावाली र अष्टलक्ष्मी शाक्यले चाहिँ आगामी नेतृत्वमा म रहन्न भनेर बैठकमै सार्वजनिक घोषणा गर्नुभएको छ। त्यसैले मैले कसैसँग मत माग्दिनँ, म बाहिरिन्छु भनेर भन्नुभएको छ। उहाँहरूले फेरि भन्नुभयो होला तपाईँहरूलाई। र यसरी अत्यन्त हार्दिक सौहार्दपूर्ण ढङ्गले केन्द्रीय कमिटीको बैठक समापन भएको छ।
अहिले के हजुरले के अरे जेएनजी पुस्तालाई नि मध्यनजर गरिकन सङ्ख्या बढाइयो भन्नुभएको छ, 40 मुनिका कोटा कति?
हाम्रो होइन अन्डर 40 भनेर हामीले जो प्रतिनिधि आएको छ त्यसको क्लस्टर चाहिँ हामीले तयार गर्न, क्लस्टरहरू कसरी बन्छ त्यो बाँकी नै छ, त्यो नेतृत्वलाई जिम्मेवारी दिएका छौँ हामीले। त्यो क्लस्टरहरू पुराना विद्यमान क्लस्टरहरूमा युवाहरूको प्रतिनिधित्व गर्ने कुरामा चाहिँ गराउने कुरामा पार्टी केन्द्रीय कमिटीका सदस्यहरूको विशेष जोड छ, त्यसमा नेतृत्वको गम्भीर ध्यान आकर्षण भएको छ। त्यहाँ अझै भनेर भन्दा अन्डर 40 को अब 15% सम्म प्रतिनिधित्व हुनुपर्छ भन्ने आवाज उठेको छ, त्यो आवाज उठेको छ। त्यसलाई अब अन्तिम निर्णयमा पुग्दाखेरि हामी छलफल गरेर त्यसलाई अन्तिम निर्गममा पुर्याउँछौँ।